नमस्कार, म चेवन चन्द्र बस्नेत। मेरो स्थायी ठेगाना हो धर्मदेवी नगरपालिका वडा नम्बर 9 सङ्खुवासभा, हाल काठमाडौँ महानगरपालिका 32 जडीबुटी बाबा मार्ग। सर्वप्रथम त यति लामो समयसम्म मेरो युट्युब च्यानल @यात्रा जिन्दगीको मार्फत कविता वाचनको भिजुअल प्रस्तुति हेरेर सकारात्मक प्रतिक्रिया जनाइदिनु हुने आदरणीय सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउँदा दिनहरूमा पनि यस्तै सहयोग र सद्भाव निरन्तर रहनेछ भन्ने आशा लिएको छु। अबको प्रस्तुति भने कविताबाट उपन्यासतर्फ मोडिएको छ। यहाँ मैले प्रस्तुत गर्न लागिरहेको उपन्यासको नाम हो नजलेको चिता। यो उपन्यास म आफैले लेखेको दर्दले भरिएको सामाजिक उपन्यास हो। यहाँहरू सामु ल्याएको छु, कस्तो छ थाहा छैन। पक्कै पनि यहाँहरूबाट उपन्यासको भिजुअलहरू हेरिदिएर सुनिदिएर सकारात्मक सुझाव दिनुभई सहयोग गरिदिनु हुने नै छ। सदैव बाटो हेरिरहनेछु, यहाँहरूको सुझाव कुरिरहनेछु। साथीहरू, हेरिसकेपछि कस्तो लाग्यो कमेन्ट गरौँ है। अनि यो च्यानललाई सब्सक्राइब, लाइक र सेयर पनि गर्न नबिर्सौँ है। अन्त्यमा मेरा पूजनीय मातापिता स्वर्गीय झम्कमाया बस्नेत र स्वर्गीय बुद्धिबहादुर बस्नेतप्रति यो उपन्यास समर्पित छ। उहाँहरूप्रति हृदयदेखि श्रद्धा सुमन, भावपूर्ण श्रद्धाञ्जली। हवस् त, धन्यवाद, नमस्कार। अब म उपन्यासको पूर्ण पाठ क्रमशः वाचन गर्न यहाँहरूबाट अनुमति माग्दछु। आयो हे आयो, हैन के आयो हो? बिल्कुलै भिन्न, बिल्कुलै मार्मिक र बिल्कुलै रोमान्टिक नेपाली समाजको चित्रण बोकेको सामाजिक उपन्यास नजलेको चिता आयो नि। हैन कता आयो हो? कता आउनु नि? युट्युब च्यानल @यात्रा जिन्दगीको त्यस यात्रा जिन्दगीको ओपन गरेर हेर्नुहोस्, थाहा भइहाल्छ नि। 2078 चैत्र 29 गतेबाट हरेक मङ्गलबार धारावाहिक प्रस्तुति भइरहेको छ त। नमस्कार, आजको प्रस्तुति उपन्यासको 22औं खण्ड। उपन्यासको नाम नजलेको चिता, लेखन, वाचन तथा भिजुअल डिजाइन छेवन चन्द्र बस्नेत। यो खण्डको वाचन प्रक्रिया अगाडि बढाउनुभन्दा पहिला गत हप्ताको प्रस्तुतिलाई फर्केर हेरौँ है। देवताको दर्शन पनि हुने, पढाइको सुरुवात पनि गर्ने भनेर हिँडेको मानिस मेलामा धामीको नाच हेर्ने हुँदा पौरखीको खुट्टा भाँचिएपछि पोटालाको यात्रा र औलोको ज्वरोले सताउँदाको कारुणिक अवस्थालाई अवश्य हेर्नु सुन्नु भयो नै होला। कस्तो लाग्यो प्रतिक्रिया पठाउन नबिर्सिनु होला नि। अब आजको वाचन प्रक्रिया सुरु गरौँ है त। फाल्गुन मध्यतिरको समय, चर्किँदो घाम, बढ्दो हावाहुरीको प्रकोप, उराठ लाग्दो बेला 82 वर्ष पुगेकी बुढी हजुरआमा धरान पुग्न पनि 4 दिनसम्म हिँड्नुपर्ने, धरानबाट गाडी पनि 2वटा बदलेर मात्र नेपालको राजधानी काठमाडौँ पुग्नुपर्ने, त्रिभुवन राजपथको 7 घुम्तीको कठिन बाटो, फेरि पहिलो पटकको यात्रा नेपाल अर्थात् काठमाडौँ भनेर एकपटक पनि नदेखेको, नगएको, केवल सुनेको मात्र। यावत कुराले निकै ठुलो चुनौती थियो पौरखीलाई नेपाल जाने विषयमा। तर यी सबै सम्झेर पनि पौरखीको आँट भने ठुलै मान्नुपर्छ। आखिरी उसले आमैलाई काठमाडौँ लिएर हिँड्यो। गढतिरको गर्मीको बाटो, जवान मानिसको त परान जाने ठाउँ, त्यसमाथि पनि बुढी मान्छे हत्तेर्दै हत्तेर्दै लिएर जाँदा बीच बाटोमा काकाका साला साइनोले मामा पर्नेसँग भेट भयो। सुरुमा घरबाट हिँड्दा त निकै निन्याउरो अनुहार लगाएको थियो, तर मामासँग भेट भएपछि निकै खुसी भयो। मामासँग मामाको आमा र एकजना छिमेकी गरेर 3जना थिए। अब 5जना भएर यात्रा अगाडि बढ्यो। बाटोमा बास बस्दै बस्दै 4 दिनका दिन बेलुका साँझतिर धरान पुगे। त्यहाँ उसका काका पनि भेटिए। आमैलाई लिएर म नेपाल हिँडेको, हजुर पनि हामीसँगै जाउँ। संयोगले यहाँ भेट भयो, खुसी लाग्यो। हजुर कि त झन् आमा करै लाग्छ, म त नाति न हुँ, खर्चले चिन्ता गर्नु पर्दैन, म व्यवस्था मिलाउँछु, जाउँ काका भन्दै अनुरोध गर्यो पौरखीले। उता मामाले पनि अनुरोध गरे, अझ उनका त भिनाजु पनि, तर काकाले मानेनन्।
के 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 भन्दै बटारिएर बाटो लागे। यता आमैको बुढो शरीर, बाटोको चर्को घाम, हिँडाइको ताप, खानपानको कुतजबिज, सुताइको असुविधा आदिका कारणले आमैलाई ज्वरोले सताइहाल्यो। बेहोसको अवस्था रह्यो। फागुनको बेला, धरानको गर्मी, बास बस्ने ठाउँको अभाव, रातिको समय, औषधि मूलो केही थिएन। त्यत्तिकै सुत्नुभन्दा अर्को विकल्प रहेन। खोजी गर्दै जाँदा जनकपुर जाने गाडीको टिकट काट्ने अफिस भेटियो र पाँचैजनाको टिकट काटे। खानु सुत्नुको अर्को समस्या थियो। त्यही अफिसको मानिसलाई भनेपछि उसले अफिस भएकै घरको भुइँगलमा खाली ठाउँ रहेछ, त्यहीँ गएर सुत्नु भनेर देखाइदियो। कम्तीमा सुत्ने समस्या टर्यो। उनीहरू चारैजना त्यहीँ गएर आराम गरे। गलेर थकित भएकोले सबैजना निदाइहाले। लामखुट्टेले टोकेको पनि पत्तै भएन। यता आमैलाई ज्वरोले झन्झन च्यापेर ल्यायो। छेउमा बस्न समेत सक्ने स्थिति थिएन, तैपनि पौरखीले रुँगेरै बस्यो। उनी बेहोसी अवस्थामा पुगेकोले बिछ्याउनामा पिसाब चुहिएको थाहा पाइनन्। सँगै सुतेको पौरखीले थाहा पाएर हत्तनपत्त उठाएर भुइँ तलामा गएको भएको टोयलेटमा लग्ने क्रममा लिस्नोबाट ओर्लँदा ओर्लँदै दिशा र पिसा एकैपल्ट खुस्की गयो। तल अफिस कोठा थियो, सबै फोहोरै फोहोर परेर परेन फसाद। जे भए पनि झर्केर वा रिसाएर हुनेवाला थिएन। जसरी पनि भए पनि समस्याको समाधान त गर्नै पर्थ्यो। लगाइराखेको साडीको छेउले आमैको फोहोर सफा गरिदियो र गाँठो पारेर पटुकामा लुकाइदियो अनि लगेर सुतायो। यता भुइँमा भएको फोहोरलाई व्यवस्थापन गर्ने क्रममा टेबुलमा भएका काम नलाग्ने कागजले भुइँमा भएको दिशा सफा गरेर टोयलेटमा त फाल्यो, तर पानीको थोप्पै रहेनछ। थपियो अर्को फसाद। के गर्ने? जेने तेने जुक्ति त निकाल्नै पर्यो। यताउता हेऱ्यो, एउटा कुचो देख्यो। जे पर्ला पर्ला भन्दै कुचोले पिसाब बढार्दै भित्तामा कार्पेटमा छ्यापेर तत्काललाई समस्या समाधान त गर्यो, तर अफिसवालाले चाल पायो भने गाली गर्छ भनेर पौरखी डरले थर्कमान पनि थियो। बाटोमा यस्तो समस्या आएपछि परेन त फसाद। कसलाई पोखोस् ती दुःख, कसले गर्ला समाधान? सम्भव थिएन। जे भए पनि सहनुको विकल्प अर्को थिएन पौरखीलाई। यतिकैमा रातिको 3 बजेछ। अफिस उगार्न मानिस आइपुगे। हत्तनपत्त माथि चढेर निधाए झैँ गर्यो। फोहोरको गन्ध आउँछ होला, खोजी गर्ला, चाल पायो भने आज बितायो भन्दै मनमा नै सम्झिरहेको थियो। ल ल ल ल ल, जनकपुर जाने पेसेन्जर उठ है उठ, छिटो गाडी छुट्ला भन्दै कराउन थाल्यो। सबैजना जराक जुरुक उठे। आमै त बेहोसै थिइन्, हिँड्ने कुनै भएन, कुरै भएन। पौरखीले बोकेर तल झार्यो। झोला मामाले सघाए। सबैजना गाडीमा बसे। गाडीवालासँग पौरखीले पानी माग्यो। आमैलाई पौरखीले काखमा सुतायो। एक हातले टाउको थामियो, एक हातले पानीको गिलास बोक्यो। त्यही पानी छ्याप्दै खुवाउँदै जनकपुर पुर्यायो। त्यो बेला बिहानको 10 बजिसकेको थियो। सबैजना त्यहाँ रहेको प्रसिद्ध पोखरी गङ्गासागरमा गए र नुहाई धुवाई गरे। आमै हिँड्न सक्दैनथिन्, त्यसकारण पिठ्युमा बोकेर भए पनि जानकी मन्दिर परिक्रमा गरायो र भगवान राम सीता लगायतका देवी देवताको दर्शन गरायो। पौरखीले दर्शन गर्ने काम सकिएपछि फुक्का चिउरा पानीमा भिजाएर सक्खर र चिउरा मिसाएर खाए। खाना नखाएको धेरै दिन भइसकेको थियो। बाटोमा कहीँ पनि खाना खाने अनुकूल मिलेन। मुख बटारिएर चिउरा पनि खान भएन। उही सास अल्झाउने मेलो मात्र भयो। गर्मीको समय, जनकपुरमा दिउँसोको बसाई, आमै बिरामी, केही असहज परिस्थिति भए पनि त्यो रात त्यहाँ बास बस्नु चाहिँ परेन। 9 बजे राति सिद्धार्थ नाम गरेको गाडी त्यहाँबाट काठमाडौँका लागि हिँड्यो। बाटो अधिकांश कच्ची थियो। जति गाडी अगाडि बढ्थ्यो त्यत्तिकै आमैको स्वास्थ्य स्थिति झन गम्भीर हुँदै जान्थ्यो। भोलिपल्ट बिहान 9 बजेतिर भीमफेदी पुगेर खाना खानलाई गाडी रोक्यो। त्यही अवसर पारेर पौरखीले बिरामीको लागि औषधि खोजेर ल्यायो र खुवाउने काम गर्यो। तर पानी पाएन, त्यसै ट्याब्लेट खुवाउनु पर्यो, जसले गर्दा स्वास्थ्यमा केही सुधार हुने स्थिति देखिए पनि अत्यधिक घुम्तीको बाटो भएकोले आशातीत प्रगति हुन सकेन।
कठिन बाटो पार गर्दै उनीहरूलाई राति 9 बजे काठमाडौँमा लगेर गाडीले ओह्राल्यो। अब त्यो काठमाडौँको कहाली लाग्दो रात र त्यो दिनको एउटा अवस्थालाई समेटेर म अर्को अङ्कमा यहाँहरू सामु आउनेछु। अहिले आजलाई चाहिँ यो खण्ड यतिकै समाप्त गर्दछु। अर्को हप्ता फेरि भेटौँला। हवस् त, धन्यवाद, नमस्कार। यो युट्युब च्यानललाई चाँडै सब्सक्राइब गरिहाल्नुहोस् है, नत्र पछुताउनु पर्ला नि। क्या दामी प्रस्तुति छ क्या।